विकास र समृद्धिको नारा बोकेर गठबन्धन सहित निर्वाचनमा होमिएका मुलुकको दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 साल जेठ 3 गते एकता भएको थियो। निर्वाचनमा यी दुई दलले कम्युनिस्ट एकता र स्थायी सरकारको नारा दिएका थिए। सो नारालाई जनताले अनुमोदन गराए। एकतापछि बनेको नेकपा विश्वकै दोस्रो ठूलो कम्युनिस्ट पार्टी बन्न सफल भयो। तर विडम्बना पार्टीभित्रको आन्तरिक द्वन्द्व र सत्ता स्वार्थको राजनीतिका कारण पुनः देशको ठूलो कम्युनिस्ट पार्टी छिन्नभिन्न भएको छ। नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको 72 वर्षे इतिहास हेर्दा कम्युनिस्टहरूले अनगिन्ती फुट बेहोरेको देखिन्छ। टुटफुट र विभाजनको यो श्रृङ्खला यतिखेर नेपाल कम्युनिष्ट पार्टी एमालेसम्म आएको छ। कम्युनिस्टप्रति घृणा जगाउनकै लागि बाह्य शक्तिको सहायतामा नेपालका कम्युनिस्ट बीच टुटफुट हुने गरेको वाम विश्लेषकहरू बताउँछन्।
सिम्प्याथी त कम्युनिस्टहरूसँग छ अहिले पनि। सबैभन्दा डाइभर्ट गर्ने कम्युनिस्टहरूप्रति घृणा उत्पन्न गराउनका निम्ति र चाहिँ अथवा चाहिँ कम्युनिस्टहरूप्रति चाहिँ आकर्षण घटाउनका निम्ति यो विभाजन आएको हो। कम्युनिस्टहरूप्रतिको आकर्षण घटाउनका लागि यो विभाजन आएको हो। यो विभाजन आउनका निम्ति यहाँ मात्रै छैन, बाहिर शक्तिले पनि सञ्चालन गरेको छ। अब बाह्य शक्तिको गोटी चाहिँ शीर्ष नेताहरू बन्दिए भन्छु म चाहिँ यसै कारणले यो विभाजन आयो।
गुट र फुट नबेहोरेका नेपाली राजनीतिक दल बिरलै छन्। पार्टीको सैद्धान्तिक विचारमा मतभेद भएर नभई पदको भागबण्डा र व्यक्तिवादी सोच हावी भएको कारण नेपालका राजनीतिक दलहरूमा विभाजन आउने गरेको पाइन्छ।
हाम्रो कम्युनिजमको सिस्टमहरूभन्दा पनि पदलाई चाहिँ नि मुख्य आधार बनाएर केन्द्रका मुख्य मुख्य नेताहरू छुटिएको देखिरहेका छौँ र म पनि यहीलाई स्वीकार्दछु।
नेताको चाहिँ अलि पदलोलुपताहरू, अलि व्यक्तिवाद जस्तो विभिन्न प्रकारका चाहिँ चिन्तनहरू, कहिलेकाहीँ अवसरवादी चिन्तन, कहिलेकाहीँ पदलोलुपताका चिन्तन, कहिलेकाहीँ चाहिँ विविध खालका चाहिँ स्वार्थहरू र नेतृत्वको कहिलेकाहीँ चाहिँ व्यक्तिको टकराव जस्तो कुराहरूले समस्याहरू सिर्जना त गरेको नै छ।
पदीय स्वार्थका लागि नेतृत्वले पार्टी विभाजन गर्ने र आफ्नो गुटको पछि लाग्ने कार्यकर्ताहरूका कारण पनि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको छ। त्यसो त नेतृत्वले असन्तुष्ट पक्षलाई बेवास्ता गर्ने र एकताको ढोका बन्द गरिदिँदा पनि पार्टीहरूमा विभाजन आउने गरेको कतिपयको बुझाइ छ।
सबै विभाजनलाई एकै आँखाले हेर्नु हुँदैन र कम्युनिस्ट विभाजन आफैमा राम्रो कुरा होइन। यो कुरामा हामी सबैले बुझ्नै पर्छ, किनकि एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट नै अगाडि जाने हो। तर त्यो ढोका बन्द भयो भने विद्रोह अवश्यम्भावी हो।
नेपालमा कम्युनिस्ट टुटफुटको इतिहास 2054 साल यता निरन्तर जारी छ। विकास, समृद्धि र स्थायित्वको नारा बोकेर जनमत पाएको तत्कालीन नेकपा नै फुटेर तीन टुक्रा हुँदा आगामी निर्वाचनमा यी तीन दलको नारा के होला भन्ने जिज्ञासा सर्वत्र रहेको पाइएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेखी शेर्पा, काठमाडौँ।